नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु हाम्रो टप 5 न्युजहरू लिएर। र आजको एपिसोडमा पनि म तपाईहरुलाई हाम्रो क्षेत्रको केही न्युजहरू दिनेछु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। हामीसँग जोड्नुभयो भने चाहिँ तपाईहरुको मोबाइलमा इजिली हाम्रो क्षेत्रको न्युजहरू अभाइलेबल हुनेछ। र अब चाहिँ न्युजहरू सुरु गर्न चाहन्छौँ। आज 17 जनवरी शुक्रबारको दिन अनि 2025। अब चाहिँ 1 नम्बर न्युज। पहिलो न्युज चाहिँ छ, आज जीटीए चिफ अनित थापाले 7 जना नन टिचिङ स्टाफहरूलाई चाहिँ नियुक्ति पत्र दिएको छ र जम्मा चाहिँ 9 जना रहेको थियो। त्यो 9 जनामा चाहिँ 7 जनाको चाहिँ भ्याकेन्सी रहेको कारणले गर्दाखेरि 7 जनालाई चाहिँ नियुक्ति पत्र दिनुभयो र यो नियुक्ति पत्र थापिएपछि ती 7 जना नन टिचिङ स्टाफहरू चाहिँ एकदमै खुसी भएर मिडियासँग जीटीए चिफ अनित थापालाई धन्यवाद दिनुभएको छ। आउनुहोस्, उहाँहरूले के भन्छ एकचोटि सुनौ।
नमस्कार, र मेरो नाम सागर तामाङ, म तकदा क्यान्टोनमेन्टबाट, अनि मेरो स्कुल चाहिँ हो ग्रिफिथ्स हायर सेकेन्डरी स्कुल। र आज चाहिँ हामीले जीटीए चेयरम्यानको तर्फबाट चाहिँ जीटीए चेयर अर्डर पाएका छौँ र यो अर्डर चाहिँ हामीले नन टिचिङ स्टाफको जम्मा हामीले एउटा कोर्ट केस गरेको थियौँ है। त्यसमा हामी जम्मा 9 जना थियौँ। 9 जनामा 2 जनाको चाहिँ पोस्ट नभएकोले हामीले 7 जनाले चाहिँ आज पाएका छौँ। र यो चाहिँ अब हामीले तपाईँहरूलाई अझै क्लियरसँग भन्नुपर्दाखेरिमा चाहिँ हामी 7 जना चाहिँ स्कुलमा सर्भिस चाहिँ हामीले कोही 2014, कोही 2015, कोही 2016 देखि गर्दै आएका थियौँ है। र हामीले एउटा स्कुलको अब नन टिचिङ भनेपछि हामी स्कुलको एउटा मेरुदण्ड जस्तो भएर काम गरेको थियौँ है। र त्यो बिचमा हामीले कोभिडको समय पनि आएको थियो है। त्यसमा पनि आफ्नो अब स्कुलमा हामीले दिइरहेको थियौँ, किनभने त्यो समयमा घरबाट निक्लिनै सक्थेनौँ है। त्यो समय पनि हामीले स्कुलमा गई गई सर्भिस दिइरहेको थियौँ र त्यो भएर हामीले यो दुःख बारम्बार हामीले डिपार्टमेन्टमा गएर पोखाउँदै थियौँ है। पोखाउँदा पोखाउँदा अन्तमा गएर चाहिँ आजको दिन जीटीए चेयरम्यानले चाहिँ हाम्रो यो दुःखलाई बुझिदिनु भएर हामी 7 जनालाई नै न्याय दिनुभएको छ। यसको निम्ति चाहिँ हामी 7 जनाकै तर्फबाट चाहिँ जीटीए सरकारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र आज हामी 7 जनामा चाहिँ छौँ। यहाँ हाम्रो दिलाराम स्कुलबाट हाम्रो अक्षय सर हुनुहुन्छ, सरी सेन्ट जेभियर स्कुलबाट, लोवर चुङथुङ स्कुलबाट हाम्रो राम सर हुनुहुन्छ अनि सनी सर हुनुहुन्छ। त्यस्तो प्रकारले अप्पर चुङथुङ स्कुलबाट हाम्रो निरज सर हुनुहुन्छ अनि निशेष सर हुनुहुन्छ अनि म रहेको छु ग्रिफिथ्स हायर सेकेन्डरी स्कुल तकदाबाट, ए सरी, अनि हाम्रो सन्दीप सर हुनुहुन्छ यहाँनिर डाक्टर राधाकृष्णन स्कुलबाट।
अब दोस्रो खबर। दोस्रो खबर चाहिँ एकदमै दुखद खबर छ। फेरि टुरिस्टहरू दुर्घटनाग्रस्त हुनुभएको छ र अहिले घडी हाम्रो ठाउँमा घरि टुरिस्टको मृत्यु हुन्छ, घरि टुरिस्टको दुर्घटना हुन्छ। यस्तै घटनाहरू चलिरहेको बेलामा एउटा घटनाको विवरण आएको छ र त्यो घटना चाहिँ अलिपुरद्वारबाट सिटोङ लाटपन्चार घुम्न आएका टुरिस्टको गाडी चाहिँ कर्मठ पहिरोमा दुर्घटनाग्रस्त भएको छ र यो कर्मठ पहिरो चाहिँ खासमा कालीझोडादेखि मालदिरामसम्मको बाटो बनिने क्रम जारी छ, तर त्यो बाटो बनिँदाखेरि बिचको कर्मठ पहिरो चाहिँ जस्ताको त्यस्तै छ र यही कर्मठ पहिरोमा चाहिँ पर्यटकहरूको गाडी दुर्घटनाग्रस्त भएर चाहिँ एकजना पर्यटक चाहिँ गम्भीर रहेको पनि खबर प्राप्त भएको छ। र यो कर्मठ पहिरोले गर्दाखेरि चाहिँ अब लाटपन्चार सिटोङमा टुरिस्टहरू आउन डराउने जस्तो देखिरहेको छ र यही कर्मठ पहिरोले गर्दा कतै टुरिस्टहरूले लाटपन्चार सिटोङलाई अलिकति पर पर पो सार्ने हो कि भन्ने डर पनि लाटपन्चार सिटोङका व्यक्तिहरूमा आएको छ। र यो कालीझोडादेखि मालदिरामको बाटो बनिँदाखेरि कर्मठ पहिरोलाई चाहिँ किन छोडिएको भन्ने प्रश्न पनि रहेको छ र यो कर्मठ पहिरोले धेरै नै दुःख दिइरहेको छ। यसलाई पनि चाँडैभन्दा चाँडै निर्माण गर्नुपर्छ भन्ने उहाँहरूको भनाइ छ गाउँलेहरूको। र यो कर्मठ पहिरोले गर्दाखेरि टुरिस्टहरू रोकिनुहुन्न भन्ने हामी पनि भन्दछौँ र सम्बन्धित विभागले यस विषयमा सोचिदिने अनुरोध गर्दछु। र अब थर्ड नम्बरको न्युज, आज जीटीए चिफ अनित थापा चाहिँ जीटीए कर्मचारी सङ्गठनको वार्षिक सभामा जानुभएको थियो अतिथिको रूपमा। र यो वार्षिक सभामा चाहिँ जीटीए कर्मचारी सङ्गठनका अध्यक्ष सुभाष बस्नेतज्यूले सम्पूर्ण क्षेत्रबाट आएका जीटीएका कर्मचारीहरूलाई welcome गर्दै यसै सभामा बोल्दै बस्नेतज्यूले सम्पूर्ण कर्मचारीहरूलाई धन्यवाद पनि दिनुभएको छ। आज टाढो टाढोबाट यहाँ मिरिकमा उपस्थित भएर आफ्नो सहभागिता जनाइदिएकोमा साथसाथै जीटीए चिफ अनित थापालाई पनि धन्यवाद दिनुभएको छ। अनि त्यस पश्चात जीटीए चिफ अनित थापाले यो सभालाई सम्बोधन गर्दै केही कुराहरू राख्नुभएको छ। आउनुहोस्, तपाईँ हामी त्यो कुराहरू सुनौँ।
जीटीएको विषय लिएर प्रत्येक होम डिपार्टमेन्टदेखि सबै लिएर चिफ सेक्रेटरी हामी बसेर मिटिङ गर्दछौँ। अनि मिटिङको एजेन्डामा तपाईँहरूको यो जीटीए कर्मचारीको इस्यु हामीले राखेको छौँ। अनि मेन मेरो फोकस हो, मेरो मेन फोकस चाहिँ तपाईँहरूको पेन्सन स्किम नै हो। हेर्नुहोस्, मेरो मेन फोकस चाहिँ हेर्नुहोस्। तर लिडर भएपछि कहाँबाट चाहिँ हामीले उहाँहरूलाई सही फेसिलिटी दिनु सक्छौँ त्यो सोचेर काम गर्नुपर्छ। लिडर भएपछि डराएर हुँदैन। डराएर मैले बसेको भए सायद त्यो पहाड शान्ति हुँदैन थियो। सुभाष घिसिङज्यूकै पालामा भनौँ, विमल गुरुङज्यूकै पालामा भनौँ, सुभाषजीको ज्यूको पालामा तपाईँहरूले सानै भए पनि नोकरी पाउनुभयो। आज यो मञ्चबाट उहाँलाई पनि सम्झेर धन्यवादै दिनुपर्छ। जसले पनि जे पनि गरिदिएकोलाई गरिदिएकै भन्नु पर्यो अनि धन्यवादी हुनैपर्छ हामी। हेर्नुहोस्, तपाईँहरूको जुन आस्था सपना काम गर्दै गर्दा देख्दै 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 आउनु भएको थियो, त्यो आस्था सपना सायद कुनै दिन विपनामा परिणत हुन्छ। हामी प्रयास गरिराख्नुपर्छ। प्रयास गर्दा गर्दा सबै कुरोको समाधान हुन्छ। जुनै पनि समस्या समाधान बोकेर आएको हुन्छ, जुनै पनि समस्याले समाधान बोकेर आएको हुन्छ, तर समाधान गर्ने बाटो रोज्नुपर्छ हामीले। विगतमा हामीले धेरै आन्दोलन देख्यौँ, तपाईँहरूले पनि देख्नुभयो, मैले पनि देखेँ, तपाईँहरूले पनि गर्नुभयो, मैले पनि गरेँ। धेरै हामीले नै पहाडलाई जलायौँ, भत्कायौँ, नष्ट गऱ्यौँ, कसैलाई दोष गरिदिनु हुँदैन हामीले। त्यहाँ हामी तपाईँ पनि थियौँ हिजोको दिनमा। सुभाष घिसिङज्यूकै पालामा भनौँ, विमल गुरुङज्यूकै पालामा भनौँ, सुभाषजीको ज्यूको पालामा तपाईँहरूले सानै भए पनि नोकरी पाउनुभयो। आज यो मञ्चबाट उहाँलाई पनि सम्झेर धन्यवादै दिनुपर्छ। जसले पनि जे पनि गरिदिएकोलाई गरिदिएकै भन्नु पर्यो अनि धन्यवादी हुनैपर्छ हामी। हेर्नुहोस्, त्यति बेला त्यो अवस्था थियो, त्यस्तो अवस्थामा उहाँले तपाईँहरूलाई दिनुभयो। अनि डिजिएससीबाट जीटीए आयो। जीटीए आएपछि तपाईँहरू पेमेन्टमा पस्नुभयो, किनभने त्यति बेला डिजिएससीको टाइममा कन्ट्र्याक्चुअल सिस्टममा हुन्थ्यो, तपाईँहरू 6-6 महिनामा रेन्युअल हुन्थ्यो र तपाईँहरू एटलिस्ट आफ्नो जब सेक्युरिटी भयो त्यति बेला जीटीए आएपछि। र त्यसपाल विमल गुरुङजीले जीटीए चलाएर तपाईँहरू पेमेन्टमा पस्नुभयो, त्यति बेला उहाँलाई पनि धन्यवादै दिनुपर्छ हामीले। हेर्नुहोस्, एटलिस्ट काहीँ न काहीँ स्टेबल भयो तपाईँहरू। सुभाषजीको जममा तपाईँहरूले नोकरी पाउनुभयो, जीटीए त्यति बेला म पनि थिएँ विमल गुरुङको टाइममा, र त्यति बेला तपाईँहरूको जब सेक्युरिटी भयो। हेर्नुहोस्, कुनै लिडरहरूको साह्रो डरमा पस्नु परेन तपाईँहरू। हेर्नुहोस्, तपाईँहरूको नोकरी खान्छु भन्ने एउटा फियर थियो, त्यो फियरबाट तपाईँहरू मुक्त हुनुभयो। र उहाँको टाइममा पनि म त एटलिस्ट तपाईँहरूको पेमेन्टमा पसेर तपाईँहरूको जब सेक्युरिटी भयो, त्यति बेला धन्यवादै दिनुपर्छ तपाईँहरूले। जसले गरेको छ गरेकोलाई गरेकै भन्नु पर्यो। हिजो तपाईँहरू हामी थियौँ, सायद म 86को टाइममा त्यो पोलिटिक्स मुभमेन्टमा थिइनँ, तर सुभाषजीको लिडरसिप हुनुहुन्थ्यो, उहाँले एउटा सिस्टम बसालिदिनु भयो। त्यो सिस्टमको अनुसार तपाईँहरू आज तपाईँहरू यहाँ हुनुहुन्छ, कहीँ न कहीँ उहाँले नोकरी दिएर नै आज तपाईँहरू जीटीए कर्मचारीमा हुनुहुन्छ। अनि सेकेन्ड फेज जिटिसी सकेर जीटीएमा आयो, जीटीएबाट तपाईँहरूको पे ब्यान्ड भएपछि तपाईँहरू एटलिस्ट रेगुलराइज प्रोसेसमा पस्यो। तपाईँहरूलाई कसैले पनि कसैको घर दैलोमा 6-6 महिनामा पुग्नु परेन, तपाईँहरूको जब सेक्युरिटी भयो। त्यस पश्चात फेरि हाम्रो टाइम आयो, तपाईँहरूको स्यालेरी इन्क्रिमेन्ट भयो। एटलिस्ट तपाईँहरूको जुन धेरै कम्ती पैसामा तपाईँहरूले नोकरी गर्नुहुँदै थियो त्यो बढ्दै गयो, इन्क्रिमेन्ट हुँदै गयो र अहिले तपाईँहरूले सुहाउँदो स्यालेरी पाउनुहुन्छ। र अब हाम्रो लडाइँ के छ भने तपाईँहरूको रिटायरमेन्ट फेसिलिटिज हेर्नुहोस्। अब हामी रिटायरमेन्ट पछाडि पेन्सन कसरी पाउने? म जहिले पनि मेरो कर्मचारीलाई आउँथ्यो म भएकोमा तपाईँहरूको लिडरहरू, म जहिले उहाँलाई पहिलादेखि भन्थेँ, हामी एटलिस्ट पेन्सन बेनिफिटमा चाहिँ ट्राई गरौँ न। पेन्सन बेनिफिट हामीले ट्राई, किनभने यो चाहिँ लिगल डिमान्ड हो नि त हाम्रो। कर्मचारीहरूले पेन्सन पाउनु, पेन्सन पायौँ भने चाहिँ कहीँ न कहीँ त्यो जब रेगुलराइज भएको एउटा सिस्टममा पस्छ नि त। मैले बार बार यही कुरा उहाँहरूलाई बुझाउँथेँ, तर उहाँहरूलाई अब प्रेसर पनि हुन्छ लिडरहरू भएपछि, अब सबैले पर्मानेन्ट पर्मानेन्ट भन्दैछ हेर्नुहोस्। र उहाँहरूले होइन हामी पेन्सन स्किममा जान्छौँ भन्यो भने फेरि कर्मचारीहरूले उहाँहरूलाई कराउनै डर, मलाई कसैले गाली गर्छ, मलाई कसैले नराम्रो भन्छ, मलाई कसैले मिसबिहेभ गर्छ, मलाई ह्युमिलेट गर्छ भन्यो भने सायद यो पहाड आज शान्ति हुँदैन। तपाईँहरूलाई केही न केही अहिले जीटीए कर्मचारीमा काम गर्दाखेरि डर टेन्सन त छैन नि त। तपाईँहरूलाई आएर कराउने, बोलाउने, गाली गर्ने त्यो इन्भाइरोमेन्ट छैन अहिले हेर्नुहोस्। एटलिस्ट तपाईँहरूले आफ्नो मनले मजाले काम गर्नु पाइरहनु भएको छ। जसले जान्दछ काम गर्दैछ, जसले जान्दैन काम गरेको छैन हेर्नुहोस्। यो रिक्रुटमेन्ट नै त्यसरी भयो नि त हिजो। हाम्रो जुन सिस्टम थियो त्यो सिस्टमले रिक्रुटमेन्टै त्यसरी गर्यो नि त। अनि त्यो रिक्रुटमेन्ट त्यसरी गरेपछि अहिले मैले तपाईँहरूलाई ब्लेम गरेर भयो, तपाईँहरूकोबाट काम खोजेर भयो, बुझ्नु भएन। अब रिक्रुटमेन्ट प्रोसेस पोलिसी नै त्यस्तो थियो हिजोको दिनमा। अब त्यो रिक्रुटमेन्ट पोलिसीबाट त्यसरी पसिसकेपछि तपाईँहरूको एब्जर्ब भइसकेपछि अहिले तपाईँहरूलाई मैले त्यो अहिलेको तरिकाको ले काम गर भन्नु हुँदैन हेर्नुहोस्। किन मलाई पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। किन म पनि डिजिएससीमा त थिइनँ, तर जीटीएको मैले भने जीटीएको व्यवस्थामा सभासददेखि लिएर एक्जिक्युटिभ सभासददेखि लिएर नोमिनेटेड भाइस चेयरम्यानदेखि लिएर चेयरम्यानदेखि लिएर चिफ एक्जिक्युटिभसम्म पुगेको र जीटीएको के प्रब्लम छ, कस्तो प्रब्लम छ मलाई इन्स एन्ड आउट याद छ हेर्नुहोस् पहिलादेखि नै। तर यो इन्स एन्ड आउटमा मैले हिजोको लिडरहरूलाई ब्लेम गरेँ भने अहिलेको प्रब्लम सल्भ हुँदैन। किन हिजोको अब प्रथा चाहिँ के छ भने मैले हेरेको अहिलेसम्म पोलिटिक्समा मैले देख्दैछु पहाडमा ब्लेम गेम क्या अब तपाईँले। मैले हिजोकोलाई ब्लेम गरेँ भने भइहाल्यो, मेरो काम सकियो। दोष दियो भने काम भइहाल्छ भने मेरो टाउकोबाट निकालेँ अनि अर्कोको टाउकोमा हालिदिएँ। र हिजोकोले यहाँसम्म पुऱ्यायो भने अब मैले यहाँदेखि कति लाने अगाडि, अब मेरो च्यालेन्ज हो त्यो।
ओके, अब चौथो खबर। चौथो खबर चाहिँ रहेको छ मङ्पु लाब्दा समष्टिका सभासद रतन थापाज्यूले चाहिँ पत्रकार मनोज बोगटीलाई अलिकति मङ्पुको बारेमा दिग्भ्रमित पार्यो भनेर चाहिँ जवाब दिनुभएको छ। र पत्रकार मनोज बोगटीज्यूले चाहिँ यो ज्योति मगरलाई ल्याएको विषयमा चाहिँ केही कटाक्ष हान्दै उहाँको सोसल मिडियामा पोस्ट गर्नुभएको थिएछ र यसैलाई चाहिँ जवाब दिँदै रतन थापाज्यूले केही कुराहरू भन्नुभएको छ। आउनुहोस्, हाम्रो मङ्पु लाब्दा समष्टिका सभासद रतन थापाज्यूले के भन्नुहुन्छ हामी पनि सुनौँ।
नमस्ते। आज बिहान मैले यो एउटा कालिम्पोङको पत्रकार मनोज बोगटीज्यूको एउटा मैले यो सामाजिक सञ्जालमा एउटा पोस्ट यो मैले पढ्न पाएँ र त्यो पोस्ट हेर्दा चाहिँ म आफै पनि अब अचम्म लाग्यो मलाई पनि है। र त्यसमा चाहिँ विशेष गरेर उहाँले एउटा यो यस्तो यसो एक समयको बौद्धिक मङ्पु के सिक्दैछ अहिले भनेर विभिन्न उहाँले अब यो पोस्टहरू थुप्रै कमेन्ट्सहरू लेख्नु भएको रहेछ। र विषय चाहिँ रहेछ यो जोगीघाटमा मेला भइरहेको छ, त्यो मेलामा चाहिँ मेला कमिटीले एकजना कलाकार, नेपालका कलाकार ज्योति मगरले ल्याएको विषयमा चाहिँ उहाँले चाहिँ यो कुराहरू अनाप शनापको कुराहरू चाहिँ उहाँले यो पोस्ट गर्नुभएको रहेछ। त्यसको निम्ति चाहिँ म एकदमै खण्डन गर्छु, त्यसको म विरोध गर्छु। र एक नम्बर चाहिँ म पत्रकार हाम्रो मनोज बोगटीज्यूलाई चाहिँ के भन्न चाहन्छु भने है, कुनै पनि कुराहरू उहाँले लेख्नुभन्दा पहिले चाहिँ अथवा त्यो कुरोलाई उहाँले पोस्ट गर्नुभन्दा पहिला चाहिँ तथ्यलाई चाहिँ उहाँले पहिला अध्ययन गर्नु पर्यो। र जुन चाहिँ मेला भएको छ त्यो मेला चाहिँ ज्योति मगरज्यूलाई ल्याएको मेला चाहिँ मङ्पुले गरेको मेला होइन, मङ्पुमा भएको मेला होइन। र त्यो चाहिँ उता सिटोङपट्टि जोईघाटमा भएको यो मेलामा ज्योति मगरलाई ल्याएको हो। र उहाँले चाहिँ सोझै विभिन्न प्रकारको जुन चाहिँ लाञ्छनाहरू मङ्पुप्रति लागेको छ र त्यो चाहिँ ठिक भएन। र उहाँले कुनै पनि कुराहरू गर्नुभन्दा अगाडि चाहिँ सोचेर बुझेर नै उहाँले लेख्नुपर्छ, भन्नुपर्छ। र अन्दाजीमा कसैले भनेको कुराहरूमा सुनेर अरेको कुरामा यो गरिएको पत्रकारितालाई चाहिँ अब अमान्य ठहरिन्छ अनि यो ठिक पनि होइन। र ज्योति मगर त्यसै पनि एकजना उहाँ कलाकार हो र कलाकारले आफ्नो कला जहीँ गएर पनि उहाँले अब प्रस्तुत गर्नु सक्छ। र त्यो पनि अब हाम्रै त्यो अन्य समुदायबाट होइन, हाम्रै उसबाट हो। र त्यो मेला अब मैले अघि पनि भने मङ्पुले लगाएको होइन, त्यो सिटोङले लगाएको अनि मेला कमिटी लगाएको हो। र उहाँले कुनै पनि कुराहरू गर्दा चाहिँ मेला कमिटीलाई सोझै सोद्धाखेरि हुन्थ्यो। र मलाई साह्रो विश्वास लाग्यो बौद्धिक मङ्पुले चाहिँ अहिले के सिक्दैछ भन्ने कुराहरू। र उहाँलाई चाहिँ म एउटा कुरा चाहिँ भन्छु, उहाँले थुप्रै लेखेछ, छाडा यो मङ्पु पार्ट 1, पार्ट 2, पार्ट 3, पार्ट 4 भनेर चाहिँ लेखेको पठाएको पोस्ट गरेको चित्रहरू पनि देखियो। मङ्पु छाडा छैन, मङ्पु अहिले पनि एउटा सचेत नै छ अनि मङ्पु आफ्नो जग्गामा छ। अनि बौद्धिकताको कुरा गर्नु पर्ने भने अब म उहाँलाई अनुरोध गर्छु, बौद्धिकताको कुरादेखि त के कुरा अरू सबै कुराहरू सिक्नुलाई चाहिँ मनोज बोगटी जस्तोहरू चाहिँ मङ्पुमा आएर सिक्दा हुन्छ, त्यो चाहिँ म अहिले पनि भन्न सक्छु। किनभने मङ्पु चाहिँ बौद्धिक क्षेत्रमा मात्रै होइन, तर हरेक क्षेत्रमा चाहिँ एकदमै एडभान्स है। यो कुरोहरू चाहिँ मनोज बोगटीले नबोल्नु होला। र धेरै कुरा सिक्नु चाहिँ आएर मङ्पुमा सिकेर चाहिँ बरु यो पत्रकारिता पनि सिक्नु बरु मङ्पुमा आउँदा हुन्छ। धेरै कुराहरू सिक्नुपर्छ है मङ्पुमा आएर यो मनोज बोगटी जस्तो पत्रकारहरूले चाहिँ। र मलाई एउटा चाहिँ अस्ति एउटा पोस्ट धेरै अगाडि एउटा आएको थियो, दार्जिलिङको विधायक हाम्रो निरज जिम्बाज्यूले एउटा अन्तर्वार्तामा भनेको थियो, यो मनोज बोगटी भन्ने चाहिँ यो थोत्रे पत्रकार भन्ने मैले के भनेको रहेछ भनेर अहिले चाहिँ मलाई स्पष्ट भयो, साँच्चै नै मनोज बोगटीज्यू चाहिँ थोत्रे पत्रकार नै रहेछ। उहाँको यस्तो खालको यो पुग्न पुच्छरको यस्तो खालको टुङ्गो नफेदको पत्रकारिताले चाहिँ समाजलाई राम्रो सन्देश जाँदैन। पत्रकारिताको एउटा गरिमा हुन्छ, स्तर हुन्छ। पत्रकारिताको जहिले पनि त्यो समाजमा एउटा सही एउटा पोजिटिभ एउटा रेस्पोन्स दिएर चाहिँ काम गर्नुपर्छ। तर यस्तो खालको यो अर्थहीन अनि यो समाजमा कामै नलाग्ने यो कुराहरूले गर्दा चाहिँ समाजलाई आफ्नो ठाउँलाई चाहिँ यसले राम्रो गर्दैन। र दार्जिलिङको एमएलए साहेबले चाहिँ त्यसै चाहिँ भनेको होइन रहेछ। र अहिले चाहिँ मलाई पनि भान भयो, अनुभव भयो कि साँच्चै नै थोत्रै नै रहेछ यो मनोज बोगटी भन्ने पत्रकार चाहिँ। र जुन चाहिँ उहाँले मङ्पुलाई जुन प्रकारले उहाँले आरोप र जुन चाहिँ प्रकारले एउटा आक्षेप लाउनु भएको छ, यसको निम्ति चाहिँ मनोज बोगटीज्यूले चाहिँ माफी माग्नुपर्छ मङ्पुलाई, नत्र चाहिँ हामी पनि एउटा कानुनी ढङ्गमा हामी कानुनी कारवाही पनि गर्नेछौँ। किनभने यो मङ्पुले यो मेला लगाएको होइन, यो सिटोङले लगाएको मेला। मङ्पुलाई कुन आधारमा चाहिँ मनोज बोगटीले यो विभिन्न प्रकारको आक्षेप लगाएको छ, त्यो म खण्डन गर्छु। अनि मनोज बोगटीले चाहिँ यसको उसले चाहिँ माफी माग्नुपर्छ।
ओके, उहाँको कुरा सुनिसकेपछि तपाईँहरूलाई के लाग्छ, को सही हो, मनोज बोगटी सही हो या रतन थापाजी सही हो? र अब पाँचौँ अनि आजको अन्तिम खबर। पाँचौँ अनि आजको अन्तिम खबर चाहिँ बीपी बजगाईज्यूले हाम्रो गोर्खाहरूको मुद्दाबारे, हाम्रो गोर्खा बाहुल्य क्षेत्रको बारेमा धेरै कुराहरू बोलिराख्नुहुन्छ मिडिया मार्फत र उहाँले यति पनि भन्नुभएको छ कि अहिले चाहिँ सुत्ने बेला होइन, अहिले उठ्ने बेला हो, जाग्ने बेला हो, अहिले चाहिँ सुत्ने बेला चाहिँ होइन भनेर भन्नुभएको छ। र आउनुहोस्, उहाँले पुरा रूपमा के के भन्नुभयो एकचोटि सुनौँ।
हामी राजनीतिमा नेतृत्व गरिरहेका छौँ र नेतृत्व गरे भन्दैमा हाम्रो आँखामा सबै प्रकारको दस्तावेजहरू आइपुगेको हुन्छ या हामीले सबै दस्तावेज देखेको हुन्छौँ भन्ने हुँदैन। कतिपय यस्ता सरकारी कागजहरू हाम्रो आँखाबाट छुट्न गएको हुन्छ र विशेष यो छुटेका सम्पूर्ण गोर्खाहरूलाई जनजाति बनाउनु पर्ने माग विषय लिएर म लामो समयदेखि कार्य गरिरहेको भए तापनि एउटा सरकारी दस्तावेज मेरो आँखाबाट छुट्न गएको रहेछ र 3 दिन अघि मात्रै मैले त्यो दस्तावेज प्राप्त गरेँ। त्यो दस्तावेज हो 2020 को रहेछ। 6 नोभेम्बर 2020 को स्ट्याम्प लागेको छ, डेट चाहिँ 4/11/2020 लेखिएको छ। यो तपाईँको Anthropological Survey of India Kolkata कार्यालयले Asghar Ali Under Secretary to the Government of इन्डियालाई पठाएको यो पत्र यही हो, मेरो हातमा आइरहेको है। र यसमा गोर्खाको सबै समुदाय, छुटेका सबै समुदायको विषयमा उहाँहरूकोमा जानकारी सम्पूर्ण रूपमा रहेको उहाँहरूले स्वीकार गर्नुभएको छ। तर सबैमा को को भन्दाखेरि चाहिँ यहाँनिर छुट्न गएको अब म भन्दैछु। विशेष गरेर 7वटा मगर, नेवार, राई, भुजेल, धिमाल, गुरुङ अनि जोगी वेस्ट बेङ्गलको, र सिक्किमबाट चाहिँ दुईवटा कम्युनिटी सुनवार अनि थामी चाहिँ त्यो इन्क्लोज गरेर नि पठाएको छ। तर त्यहाँ के भनेको छ भने existence of two communities Khas र Yakha Dewan, Yakha within bracket Dewan, in West Bengal state no published information could be found भनेको छ। कसको? खसको र याखा देवानको बङ्गालमा, मतलब यहाँबाट पठाए। तर अघि सिक्किम भोल्युममा पाएको सुनवार र थामीको बङ्गाल भोल्युममा पाएको भनेको छैन। त्यो हिसाबले चारवटाको उनीहरूसँग जानकारी नभएको यो पत्र मार्फत थाहा लाग्दछ। एउटा खस, अर्को याखा देवान, बङ्गालको सन्दर्भमा अर्को सुनवार अनि थामी। र यी समुदायलाई चाहिँ यो चिठीमा चाहिँ माइग्रेटेड कम्युनिटी भनेर लेखेको रहेछ। र यस्तै पत्रहरूले अन्यलता जन्माएको छ जनजाति मन्त्रालयमा अनि आरजीआईमा। यो चिठी मेरो हात लाग्ने बित्तिकै, बेसक यो चिठी केही 2 वर्ष पुरानो हो, 2-3 वर्ष, त यो चिठी केही वर्ष पुरानो भए तापनि यो चिठीमाथि मैले झट्टै केही गर्नुपर्छ भन्ने मलाई लाग्यो। किन यो चिठी सरकारको फाइलमा चेपिएर त बसेको छ। यो चिठी कहीँ न कहीँ बोलिरहेको छ, कुनै न कुनै टेबलमा बोलिरहेको छ। र यस सन्दर्भमा मैले दार्जिलिङका मेरा माननीय मित्रवर एसपी शर्माज्यू, जो ट्याक्स अधिवक्ता पनि हुनुहुन्छ, उहाँसँग अनि डुवर्सका बाग्राकोट निवासी मित्रवर खगेन्द्र शर्माज्यू, क्याप्टन खगेन्द्र शर्माज्यूसँग मैले सल्लाह गरेँ। यस्तो यस्तो चिठी आएको छ र यसलाई लिएर हामीले केही गर्नुपर्छ होला जस्तो लाग्यो भन्ने मैले एउटा ओपिनियन माग्दा हामी जुट्यौँ यसबारेमा र एउटा हेल्दी मानसिकता लिएर यो बारेमा केही गर्नुपर्छ भन्ने सोच राखेँ। अब यसै चाहिँ यसमा त म सबैलाई एउटा जानकारी गराउन के चाहन्छु भने मैले कुनै कम्युनिटीलाई छुट्याएर काम गर्ने योजना बनाएको होइन। यसै पनि म निरन्तर रूपमा विधानसभामा पनि बोलिरहेको छु, चिठी पत्र पनि लेखिरहेको छु, थुप्रै चिठी पत्रहरू पत्राचार भइरहेको छ। अहिले जनजाति मन्त्रालयसँग मात्र पनि धेरैवटा पत्राचारहरू भइसक्यो र यसै पनि छुटेका सबै गोर्खाहरूलाई नै ट्राइबल बनाउनुपर्छ भन्ने हाम्रो माग रहेको छ। यसबारेमा मैले बोलिरहेको छु। त्यसमा इन्क्लुडिङ सेड्युल कास्ट भनेको छु उहाँहरूले चाहेको खण्डमा, किन सेड्युल कास्टमा पनि दुई प्रकारको विचार राख्नेहरू छन् र त्यो दुई प्रकारको विचारमा जसले होइन हामी जनजाति हुनुपर्छ भन्ने विचार राखेका छन् उहाँहरूलाई पनि बोकेर इन्क्लुडिङ सेड्युल कास्ट सबै गोर्खाहरू नै ट्राइबल भएको हुनुपर्छ भन्ने कुरालाई म बोकेर हिँडिरहेको छु।
ओके, अब चाहिँ टप 5 न्युजहरू सकिसकेको छ। टप 5 पछि तपाईँहरूलाई थाहै छ बोनस न्युजहरूको पालो छ र आजको बोनस 3वटा छ जम्मा। नम्बर 1 बोनसमा चाहिँ गाडीधुरा क्षेत्रमा चाहिँ विभिन्न पार्टीहरूबाट आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन् धेरै मानिसहरू र ती मानिसहरूले चाहिँ आज स्वयं जीटीए चिफ अनित थापाकोबाट झन्डा ग्रहण गर्दै पार्टीमा सामेल भएको छ र यो झन्डा ग्रहण गर्ने समय मानिसहरू धेरै उत्साहित हुँदै हुटिङ गरेको पनि सुनियो। र अब यो पार्टीको झन्डा समाउने कार्यक्रम चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा मात्रै नभएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा पनि देखा पर्न थालेको छ र अहिले घरि कम्पिटिसन नै भइरहेको छ भन्दा पनि हुन्छ। र अब अर्को बोनस चाहिँ त्यही छ, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट। अब एभ्री डे कोही न कोहीले झन्डा समातिरहेकै छ। आज पनि तराईका च्याङ्गा बस्ती निवासी बुद्ध तामाङ, जो चाहिँ जीएनएलएफ पार्टीको एकदम कर्मठ सदस्य, उहाँले चाहिँ आजदेखि चाहिँ इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएर अजय एडवर्डलाई साथ दिने घोषणा गर्नुभएको छ। र भनिन्छ उहाँ चाहिँ त्यो क्षेत्रको तराई बेल्टको च्याङ्गा बस्तीको चाहिँ एकदमै कर्मठ सदस्य जेएनएलएफको हुनुहुन्थ्यो। तर अब उसो चाहिँ यो नयाँ पार्टी इन्डियन गोर्खा जनशक्ति फ्रन्टमा साथै अजय एडवर्डसँग जोडेर काम गर्ने भनेर चाहिँ उहाँले झन्डा समात्नु भएको छ। र अब आजको अन्तिम बोनसमा चाहिँ अब हात्तीको त्रास। फेरि हात्तीको त्रास चाहिँ कहाँनिर भन्दाखेरि चाहिँ लङभ्यू प्लेन लाइनमा चाहिँ जङ्गली हात्तीले सताएको छ। सताएको मात्रै छैन, भनिन्छ कि आज बिहान 5:30 बजीतिर चाहिँ जेठी घिसिङको घरमा चाहिँ जङ्गली हात्ती आएर घर सर तहस नहस पारिदिएको छ। तपाईँहरूले यो फुटेज पनि हेर्न सक्नुहुनेछ। घर भत्काइदिएको छ अनि भत्काएपछि सम्बन्धित विभागको मानिसहरू आएर त्यो चेक जाँच गर्नुभएको छ र क्षतिपूर्ति पाउँछ पाउँदैन त्यो पनि अन्यल छ र हामी आशा गर्छौँ कि क्षतिपूर्ति उहाँले चाँडैभन्दा चाँडै पाउनुहुनेछ। र योहरू चाहिँ थियो आजको बोनस न्युजहरू र आशा छ यो न्युजहरू र बोनस न्युजहरू सुनेर तपाईँहरूले हाम्रो क्षेत्रको बारेमा केही जानकारी त अवश्य पाउनुभयो होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस् र हामीलाई यसरी नै मोटिभेट अनि माया गर्दै गर्नुहोस्। आजको लागि thank you so much.